हेलो एभ्रिवान, आज म फेरि पनि तपाईँहरूमा चाहिँ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। आजको भिडियोमा चाहिँ हामीले चाहिँ रेलवे इन्जिनियरिङको न्युमेरिकल टपिकहरू चाहिँ हामीले चाहिँ कभर गर्नेछौँ है। मैले चाहिँ तपाईँहरूमा चाहिँ न्युमेरिकल छवटा न्युमेरिकल लिएर आएको छु है रेलवे इन्जिनियरिङको। त्यसमा चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अहिलेसम्म सोधिएका चाहिँ होइन हरेक टाइप चाहिँ कभर हुने हिसाबमा चाहिँ मैले चाहिँ तपाईँहरूमा चाहिँ 6वटा टाइपको न्युमेरिकल अहिलेसम्मको पास्ट क्वेसन तपाईँले हेर्न सक्नुहुनेछ है। 2081 भाद्रमा सोधिएको क्वेसन भयो है। अर्को के छ भन्दाखेरि लगातार 4 चोटि सोधिएको क्वेसन छ है। त्यसै गरी यो चाहिँ कतिवटा भयो, पाँचचोटि सोधेको क्वेसन भयो। यसरी गर्दै हामी 6वटा चाहिँ अहिलेसम्म सोधिएका अलमोस्ट सबै पास्ट क्वेसन्सका टाइप कभर हुने गरी चाहिँ क्वेसनहरू चाहिँ सल्भ गर्ने नै छौँ। यस अघिको भिडियोमा चाहिँ मैले चाहिँ तपाईँहरूमा चाहिँ रेलवे इन्जिनियरिङको थ्योरी क्वेसन्सहरूको बारेमा डिस्कस गरेको थिएँ, जुन चाहिँ हाम्रो पास्ट क्वेसन रिलेटेड रहेको हुन्छ होइन। मैले फेरि पनि भन्दैछु कि के भन्दाखेरि चाहिँ हाम्रो यो भिडियोहरू चाहिँ पुरै पास्ट क्वेसन रिलेटेड मात्र हुनेछन्, जसले गर्दाखेरि एक्जाममा चाहिँ हाम्रो चाहिँ इजिली चाहिँ हामीले चाहिँ छोटो समयमा चाहिँ कभर गर्न सकौँ भन्ने हिसाबमा चाहिँ बनाएको भिडियो हो। त्यसैले यदि भिडियो मन परेमा चाहिँ कृपया भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, साथीहरूमा चाहिँ सेयर गरिदिनु होला। ल त सुरु गरौँ आजको टपिक। सबैभन्दा पहिलो त हामी पहिलो प्याटर्न, पहिलो टाइपको न्युमेरिकलबाट चाहिँ हामी चाहिँ सुरु गर्नेछौँ। यो टाइपको न्युमेरिकल भनेको हाम्रो 2081 भाद्र यानि कि पहिलो अहिले भर्खरै सोधिएको तपाईँले चाहिँ बुझ्न सक्नुहुनेछ है। जुन चाहिँ हाम्रो 4 मार्क्समा सोधिएको क्वेसन हो होइन, एकदम सजिलो पनि क्वेसन रहेको छ, त्यो चाहिँ तपाईँले बुझ्न सक्नुहुनेछ। अब यो क्वेसन चाहिँ हाम्रो के को रिलेटेड रहेको छ भन्दाखेरि ग्रेड कम्पन्सेसन रिलेटेड न्युमेरिकल रहेको छ भनेर बुझ्न सकिन्छ। ग्रेड कम्पन्सेसन भनेको चाहिँ पहिले के हो त्यो बुझौँ है, अनि त्यसपछि हामी न्युमेरिकलतर्फ लाग्नेछौँ। ग्रेड कम्पन्सेसन भनेको चाहिँ हामीले चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि हामीले ट्रान्सपोर्टेसनमा पनि पढेर आएका छौँ, कुनै पनि हाम्रो के भन्छ भन्दाखेरि भेहिकल्सहरू, कार हुनसक्छ, बस हुनसक्छ। के हुन्छ भन्दाखेरि कर्भ पाथमा जाने बित्तिकै के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ सर्टेन ग्रेडियन्ट चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यस घटाउनु पर्ने हुन्छ होइन। कर्भ पाथमा इन्टर गर्ने बित्तिकै ग्रेडियन्ट घटाउनु पर्ने हुन्छ ताकि स्पिड मेन्टेन गर्न सजिलो होस् भन्ने हिसाबमा चाहिँ मेन्टेन गर्नको लागि चाहिँ हामीले ग्रेड कम्पन्सेसन गर्नुपर्ने हुन्छ भनेर चाहिँ तपाईँले बुझ्न सक्नुहुनेछ होइन। अब हाम्रो ट्रेनको केसमा कुरो गर्ने हो भने यसलाई स्पष्ट रूपमा बुझ्ने हो भने चाहिँ हामीले के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो कर्भमा जब हामी स्ट्रेट पाथबाट मुभ भइरहेका हुन्छौँ, कर्भमा इन्टर गर्ने बित्तिकै त्यहाँ चाहिँ के हुन्छ, सेन्ट्रिपिटल फोर्स लागिरहेको हुन्छ, जसले चाहिँ के गर्छ भन्दाखेरि त्यहाँ कर्भ पाथमा इन्टर गरेको भेहिकल अथवा हाम्रो के भन्छ मोटरसाइकल हुनसक्छ अथवा ट्रेन हुनसक्छ, त्यो ट्रेनलाई चाहिँ के गर्छ भन्दाखेरि आफू इनवार्डतर्फ चाहिँ तानिरहेको हुन्छ, यानि कि सेन्ट्रिपिटल फोर्सको नेचर नै के हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि वस्तुलाई चाहिँ के हुने भन्दाखेरि सेन्टरतिर एट्र्याक्ट गर्ने हुन्छ होइन। अब जब चाहिँ ट्रेन के हुन्छ भन्दाखेरि हाम्रो कर्भ पाथमा मुभ गर्छ तब चाहिँ के हुन्छ भन्दाखेरि कि ट्रेन चाहिँ के हुन्छ भन्दाखेरि त्यही स्पिडले मुभ गर्दाखेरि के हुन्छ भन्दाखेरि ठोकिने, सिधै गएर ठोकिन सक्छ अथवा इनवार्ड प्लेनमा चाहिँ के हुनसक्छ भन्दाखेरि त्यो चाहिँ हाम्रो चाहिँ इनवार्डतिर चाहिँ पल्टिन सक्छ होइन। त्यही भएर चाहिँ त्यो प्रब्लम नहोस् र के भन्छ भन्दाखेरि हाम्रो चाहिँ इजी वेमा चाहिँ के होस् भन्दाखेरि ब्यालेन्स गरोस् होइन। त्यही भएर चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, कर्भ पाथमा चाहिँ के भन्छ तपाईँहरूले बुझ्न सक्नुहुनेछ, हामीले ग्रेड कम्पन्सेसन गर्नुपर्ने हुन्छ। त्यसैले हामीले धेरै जस्ता भेहिकलहरू पनि हेरेका छौँ, हामी कर्भ पाथमा जाने बित्तिकै हामी आउटवार्डतिरबाट चाहिँ के गर्छौँ भन्दाखेरि टर्न लिन खोज्छौँ, किनकि जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि आउटवार्डबाट जाँदाखेरि चाहिँ त्यसले चाहिँ सेन्ट्रिपिटल फोर्सलाई चाहिँ रेसिस्ट गर्छ होइन। किनकि अब त्यो आउटवार्डबाट जाँदाखेरि बाहिरतिर चाहिँ धक्ले जस्तो हुन्छ अनि भित्र चाहिँ तानेको जस्तो हुन्छ सेन्ट्रिपिटल फोर्सले, जसले चाहिँ हाम्रो ब्यालेन्स गर्ने गर्छ। त्यही भएर चाहिँ यो रह्यो चाहिँ हाम्रो कन्सेप्ट, त्यही भएर चाहिँ हामी ग्रेड कम्पन्सेसन गर्छ भनेर बुझ्न सकिन्छ। अब यो क्वेसनतर्फ अगाडि बढौँ है, अब कन्सेप्टको कुरो त्यही भइहाल्यो। अब छ हाम्रो क्वेसन के रहेको छ त्यो पढ्नु पहिला। The ruling gradient on the busy track section भनेर भनेका छौँ। बिजी ट्र्याक भनेर हामीले अलरेडी डिस्कस गरिसकेका छौँ। यदि दुईवटा रेल बिचको डिस्टेन्स चाहिँ 5 feet 6 inch हुन्छ भने त्यस्तो खालको ट्र्याकलाई चाहिँ हामीले चाहिँ रेल प्यारलल ट्र्याकको बिचको डिस्टेन्सलाई चाहिँ हामी के भन्छौँ, त्यस्तोलाई बिजी ट्र्याक भनेर भन्छौँ। रुलिङ ग्रेडियन्ट भनेर चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ डिजाइनरले चाहिँ हाम्रो एटेन्ड गरेको ग्रेडियन्ट होइन। अब डिजाइनरले चाहिँ अब यति ग्रेडियन्ट हुनुपर्छ भनेर चाहिँ अलरेडी के गरेको भन्दाखेरि डिजाइनरले चाहिँ त्यति हुनुपर्छ भनेर तोकेको ग्रेडियन्ट भनेको रुलिङ ग्रेडियन्ट हो। अनि त्यसपछि के भनेको छ, the ruling gradient of the busy track section has been fixed as 1 in 200 भनेर भनेको छ। यानि कि 200 मिटर चाहिँ होरिजेन्टल डिस्टेन्स जाँदाखेरि चाहिँ 1 मिटरको राइज हुन्छ अथवा फल हुन्छ भन्ने कुरो बुझ्न सकिन्छ। What will be the compensated gradient, यानि कि अब डिजाइनरले चाहिँ एटेन गर्ने ग्रेडियन्ट भनेको यति हुनुपर्छ भनेर भनेको छ। अनि कम्पेन्सेटेड भनेको कति ग्रेडियन्ट चाहिँ हामीले घटाउनुपर्छ हैन। अब सिधाली जाँदाखेरि यो भन्न खोजेको चाहिँ के हो भन्दाखेरि अब ट्रेन चाहिँ यदि होरिजेन्टल हैन, होरिजेन्टल्ली अब सिधै गइरहेको थियो त्यतिखेरको चाहिँ एटेन गर्ने 1 in 200 gradient चाहिँ रहेको छ। यति ग्रेडियन्ट हुँदा चाहिँ ट्रेन चाहिँ सेफली चाहिँ के गर्न सक्छ भन्दाखेरि आफ्नो डिजाइन स्पिडमा मुभ गर्न सक्छ भनेर चाहिँ भनेको छ। तर अब मानौँ कि अब हामीले त्यही ग्रेडियन्ट भएकै के गर्छौँ भन्दाखेरि रेलमा मानौँ कि अब हामीले चाहिँ के गर्यौँ भन्दाखेरि 4 डिग्रीको horizontal curve is to be provided। मानौँ कि हामीले चाहिँ 4 डिग्रीको होरिजेन्टल कर्भ चाहिँ त्यहाँ इन्ट्रोड्युस गर्यौँ भने चाहिँ हामीले चाहिँ कम्पन्सेटेड ग्रेडियन्ट कति ग्रेडियन्ट चाहिँ हामीले घटाउनु पर्छ ताकि चाहिँ के होस् भन्दाखेरि चाहिँ त्यति नै डिजाइन स्पिडले चाहिँ लाई चाहिँ मेन्टेन गर्न सकोस् र के होस् भन्दाखेरि चाहिँ हाम्रो यो इनवर्ड र आउटवर्ड फोर्सलाई ब्यालेन्स गर्न सकोस् हैन। त्यही भएर चाहिँ के गरिएको हुन्छ, ग्रेड कम्पेन्सेसन गरिएको हुन्छ भनेर बुझेका छौँ। त्यही भएर चाहिँ कम्पन्सेटेड ग्रेडियन्ट चाहिँ निकाल्नु पर्ने हुन्छ हैन। ग्रेडियन्ट घटाइसकेपछिको ग्रेडियन्टलाई कम्पन्सेटेड ग्रेडियन्ट। अब यो यसको लागि चाहिँ अब तपाईँले एउटा कुरा के बुझ्नुपर्ने हुन्छ, हाम्रो रेलवे इन्डियन रेलवे कोड अनुसार हैन, as per Indian railway grade compensation on a curve, कुनै हाम्रो चाहिँ कर्भमा चाहिँ ग्रेड कम्पन्सेसन यति डिग्री अफ कर्भ चाहिँ ग्रेड कम्पन्सेसन गर्नुपर्छ भनेर रेलवे एज पर इन्डियन रेलवेले दिएको छ। त्यो भनेको यदि बिजी ट्र्याक हो भने हैन पर डिग्री कर्भको लागि 0.04% चाहिँ हामीले के गर्नुपर्छ, ग्रेड कम्पन्सेसन गर्नुपर्छ। फर एमजी ट्र्याकको लागि चाहिँ 0.03% पर डिग्री अफ कर्भ चाहिँ ग्रेड कम्पन्सेसन गर्नुपर्छ भने फर एमजी ट्र्याकको लागि 0.02%। यो तिनवटा तपाईँले याद गर्नुपर्ने हुन्छ। तपाईँको क्वेसनमा के दिएको छ हैन त्यो अनुसार यो चाहिँ तपाईँको क्वेसनमा दिएको हुँदैन, तपाईँले चाहिँ यो सम्झिनुपर्ने हुन्छ। अहिले चाहिँ हाम्रो के छ, बिजी ट्र्याक रहेको छ हैन। अब यसरी सम्झिन पनि हुन्छ, बिजी ट्र्याकको लागि 0.04, अरूको लागि चाहिँ एक एक घट्दै जान्छ भनेर सम्झिँदा पनि हुन्छ। एमजी ट्र्याकको लागि 0.03, एनजी ट्र्याकको लागि 0.02% भनेर चाहिँ सम्झिँदा पनि हुन्छ है। अब हाम्रो बिजी ट्र्याक रहेको छ, त्यही भएर हामी लेख्न सुरु गर्छौँ। अब सोल्युसनबाट हामी अगाडि बढ्छौँ। Solution as per IS recommendation, IS recommendation अनुसार चाहिँ the grade compensation हामीले हेरिहाल्यौँ, बिजी ट्र्याक हो, त्यही भएर on a busy track is 0.04% per degree of curve गर्नुपर्छ। अहिले चाहिँ हाम्रो 4 डिग्री अफ कर्भ भनेर दिएको छ है। तपाईँको जति डिग्री अफ कर्भ दियो त्यो अनुसार चाहिँ तपाईँले चाहिँ गर्नुपर्ने हुन्छ पर डिग्री अफ कर्भ। अब हामी के गर्छौँ, सो अब हामीले कम्पन्सेसन, अब हामीले के भन्यो, यो त पर डिग्रीको लागि हो। अब 4 डिग्रीको लागि कति कम्पन्सेसन गर्नुपर्छ त्यो निकाल्छौँ। Compensation for 4 degree curve is equal to के गर्नु पर्यो त, पर डिग्रीको लागि 0.04% हो भने 4 डिग्रीको लागि के हुने भयो, unitary method 0.04% into के गर्नु पर्यो, 4 गर्नु पर्यो। यसलाई हामी गरौँ 0.04 इन्टु 4 गर्दा 0.16% भनेर आउँछ है। यति पर्सेन्ट चाहिँ हाम्रो कम्पन्सेसन गर्नुपर्ने हुन्छ। तर हाम्रो अब हामीले थाहा भयो यति पर्सेन्ट चाहिँ हामीले घटाउनु पर्ने रहेछ भने चाहिँ अब हामीलाई चाहिँ रुलिङ ग्रेडियन्ट त के को फर्ममा दिएको छ, 1 in 200 को फर्ममा दिएको छ। त्यही भएर यो दुइटालाई चाहिँ एउटै टर्ममा कन्भर्ट गर्नु पर्यो, पर्सेन्टेजमै हुनु पर्यो ताकि घटाउन सजिलो होस्। त्यही भएर यो रुलिङ ग्रेडियन्टलाई चाहिँ अब हामीले जुन चाहिँ दिएको छ त्यसलाई हामीले केमा कन्भर्ट गर्छौँ, पर्सेन्टेजमा कन्भर्ट गर्छौँ। Now as ruling gradient is 1 in 200, we have 1 in 200 भनेको छ। यो भनेको चाहिँ यसलाई चाहिँ पर्सेन्टेजमा कन्भर्ट गर्न इन्टु 100%ले मल्टिप्लाई गरिदियो भने पुग्छ हैन। 1 divided by 200 into 100 गऱ्यो भने 0.5% भनेर रहेको छ भनेर बुझ्न सकिन्छ। अब एलाउएबल ग्रेडियन्ट, अब हामीलाई के थाहा भयो, अब यति पर्सेन्ट चाहिँ ग्रेडियन्ट घटाउनु पर्ने रहेछ कर्भमा इन्ट्रोड्युस गर्दा, अनि नर्मल भनेको 0.5% रहेछ भने चाहिँ अब हाम्रो चाहिँ घटाइसकेपछिको ग्रेडियन्ट सोधेको छ। कम्पन्सेटेड ग्रेडियन्ट भनेको चाहिँ अब कर्भमा इन्ट्रोड्युस भइसकेपछिको कम्पन्सेसन चाहिँ घटाइसकेपछिको ग्रेडियन्ट भनेको छ। Now compensated gradient to be provided is equal to भनेर हामीले के लेख्छौँ, यसमा घटाउनु पर्यो। 0.5%मा के घटाउने? 0.16% भनेर घटाउनु पर्छ। यो भनेको माइनस 0.16 गर्दा 0.34% आउँछ। तर अब यो 0.34%लाई त हामीले डाइरेक्टली भिजुअलाइज गर्न सकिँदैन, त्यही भएर यसलाई फेरि पनि 1 इन कै टर्ममा चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यसैले अब यो भनेको त के हो, 1 इन एनको टर्ममा कन्भर्ट गर्ने हो भने यो भनेको 0.34 बाई 100 हो हैन, पर्सेन्टेज भनेपछि तल 100 भयो। यस 1 इनको टर्ममा कन्भर्ट गर्दा माथि 1 छोडिदिएँ मैले, 100 डिभाइड बाई 0.34। अब 1 इन एनको टर्ममा गयो हैन, अब 1 divided by 100 divided by 0.34 गरौँ, यो भनेको 294.11 हुन्छ। भन्नुको अर्थ 1 इन कति भयो, 294.11लाई मैले राउन्ड अप गर्दाखेरि चाहिँ 294 भनेर चाहिँ भयो। यसरी बुझ्न सकिन्छ। यानि कि हामीले चाहिँ ग्रेडियन्ट कम्पन्सेसन गरिसकेपछिको चाहिँ ग्रेडियन्ट कति हुन्छ, कम्पन्सेटेड ग्रेडियन्ट 1 इन 294 हुन्छ भनेर बुझ्न सकिन्छ। यानि कि यसलाई त हामीले बुझ्न सक्छौँ के भन्दाखेरि 294 मिटर चाहिँ होरिजेन्टल डिस्टेन्स जाँदाखेरि चाहिँ 1 मिटरको राइज अथवा फल भनेर चाहिँ बुझ्न सकिन्छ है। त्यसरी चाहिँ यसरी चाहिँ यो चाहिँ ओन्ली 4 मार्क्समा सोधिएको प्रश्न हो। यति गरेपछि तपाईँको सोल्युसन चाहिँ सकिन्छ हैन। यो बुझ्नुभयो होला यो चाहिँ है। अब हामी नेक्स्ट क्वेसनमा तर्फ लाग्नेछौँ है। यो चाहिँ एकदमै सजिलो क्वेसन हैन, तपाईँले चाहिँ जति डिग्रीको जस्ट सम्झिने भनेको कुरो यो तिनवटा कुरा मात्र हो है। पर डिग्री अफ कर्भमा अब बिजी ट्र्याक दिएको छ भने 0.04% चाहिँ यो हामीले के गर्नुपर्ने हुन्छ, कम्पन्सेसन गर्नुपर्ने हुन्छ भने एमजी ट्र्याकको लागि 0.03%, त्यसै गरी एनजी ट्र्याकको लागि 0.02% भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। अब त्यसै गरी अब हाम्रो नेक्स्ट क्वेसन रहेको छ है। यो नेक्स्ट टाइप, यो सेकेन्ड टाइप भनेर पनि यो तपाईँले बुझ्न सक्नुहुनेछ। सेकेन्ड टाइपको क्वेसन हेरौँ है। अब यो सेकेन्ड टाइपको क्वेसन हेर्नुभन्दा पहिला अब हामी के हेर्छौँ, calculate the super elevation to be provided. Super elevation भनेको चाहिँ हामीले के बुझ्छौँ भन्दाखेरि आउटर एजलाई चाहिँ हैन, रेलको आउटर एजलाई चाहिँ इनर रेलको कम्पेरिजनमा चाहिँ रेज गर्नु नै के हो त, सुपर इलिभेसन हो भनेर हामीले पढेर आइसकेका छौँ। र हाम्रो ट्रेनको भाषामा सुपर इलिभेसनलाई नै क्यान्ट भनेर भनिन्छ है। क्यान्ट र सुपर इलिभेसन एउटै हो। हाम्रो रोडमा सुपर इलिभेसन हुन्छ भने ट्रेनमा चाहिँ के हुन्छ भन्दाखेरि क्यान्ट हुने गर्दछ। To be provided and the maximum permissible speed, के भनेको छ, म्याक्सिमम पर्मिसिबल स्पिड दिएको छ for 2 degree BG transition curve निकाल्नु पर्नेछ। हामीलाई सुपर इलिभेसन निकाल्न भनेको छ। अर्को छ म्याक्सिमम पर्मिसिबल स्पिड निकाल्न भनेको छ for 2 degree BG transition curve भनेर भनेको छ। 2 डिग्री बिजी ट्रान्जिसन कर्भ भनेको ब्रोड गज भनेर दिएको छ है। यो चाहिँ ध्यान दिनुपर्ने हुन्छ, यहाँ बिजी छ कि एमजी छ कि एनजी छ, हामीले तीन प्रकारको गज हुन्छ भनेर हामीले पढिसकेका छौँ थ्योरीमा है। 2 degree BG transition curve on a high speed route having a maximum sanction speed. Sanction speed भनेको maximum permissible speed, जुन चाहिँ हाम्रो रेलवेमा हुने के भन्छ भन्दाखेरि त्यहाँको रेलवे इन्जिनियरले चाहिँ अब प्रेसक्राइब गरेको यति म्याक्सिमम स्पिड। अब मानौ कि कुनै ठाउँमा चाहिँ 120 किलोमिटर पर आवरले चाहिँ हामीले चाहिँ मुभ गर्न सक्छौँ भनेर त्यहाँ लेखेको छ भने पनि अब त्यहाँ रेस्ट्रिक्ट गरिदिएको हुन्छ कि अब 120ले त हामीले हिँड्न भएन नि त, त्यही भएर चाहिँ नर्मल्ली अब 100 किलोमिटर पर आवरले चाहिँ हिँड्नु पर्यो। यानि कि म्याक्सिमम स्पिड चाहिँ त्यो रेलमा चाहिँ हिँड्न सकिन्छ भनेर चाहिँ त्यो स्पिडलाई चाहिँ स्याङ्सन स्पिड भनेर भन्छौँ, अथवा फास्ट मुभिङ ट्रेनको चाहिँ स्पिड भनेर चाहिँ हामीले चाहिँ के भन्न सक्छौँ, 100 किलोमिटर पर आवर भनेर दिएको छ। For calculating the equilibrium super elevation the speed given as यति। इक्विलिब्रियम सुपर इलिभेसन भनेको चाहिँ अब तपाईँले के बुझ्न सक्नुहुनेछ भन्दाखेरि यो चाहिँ हाम्रो चाहिँ नर्मल के भन्छ भन्दाखेरि चाहिँ हाम्रो ब्यालेन्स गर्ने स्पिड भनेर बुझ्न सकिन्छ, अथवा एभरेज स्पिड भनेर पनि बुझ्न सकिन्छ होइन। एभरेज स्पिड सबै ट्रेनहरूको लागि एभरेज स्पिड भनेर चाहिँ 75 किलोमिटर पर आवर भनेको छ भने and the booked speed for goods traffic is 50 kilometer per hour. Booked speed भनेको चाहिँ हाम्रो चाहिँ स्लो मुभिङ ट्रेनको लागि चाहिँ स्पिड कति रहेको छ, 50 किलोमिटर पर आवर रहेको छ। यसको लागि हामीले सुपर एलिभेसन डिजाइन गर्नु पर्यो। अर्को छ पर्मिसिबल स्पिड पनि डिजाइन गर्नु पर्यो भनेर भनेको छ। यो गर्नुभन्दा पहिला चाहिँ तपाईँले चाहिँ दुईवटा कन्सेप्ट बुझ्नुपर्ने हुन्छ। क्यान्ट डिफिसियन्सी भनेको के हो र हाम्रो क्यान्ट एक्सेस भनेको के हो। किनकि क्यान्ट भनेको हामीले बुझिहालेका छौँ, यो भनेको चाहिँ सुपर इलिभेसन हो होइन। क्यान्ट भनेको चाहिँ हाम्रो ट्रेनको भाषामा चाहिँ सुपर इलिभेसन हो। क्यान्ट एक्सेस र क्यान्ट डिफिसियन्सी बुझौँ पहिला। क्यान्ट डिफिसियन्सी भनेको चाहिँ हामीले के बुझ्न सक्छौँ, कुनै पनि मानौ कि एउटा ट्रेन छ, एक्जाम्पलबाट बुझौँ, मानौ एउटा ट्रेन छ अरे जुन चाहिँ 50 किलोमिटर पर आवरले चाहिँ मुभ गर्नलाई चाहिँ सर्टेन सुपर इलिभेसन प्रोभाइड गरिएको छ। त्यो ट्रेनलाई चाहिँ होइन 50 पर आवरले चाहिँ मुभ गर्नको लागि सर्टेन सुपर इलिभेसन हाम्रो प्रोभाइड गरेको छ अरे होइन, मानौँ होइन। र त्यो ट्रेन चाहिँ त्यो स्पिडभन्दा चाहिँ बढी स्पिडमा चाहिँ के भन्छ भन्दाखेरि मुभ गर्न थाल्यो अरे होइन। सो त्यति क्यान्टले चाहिँ नपुग्ने भयो भने त के भन्न सकिन्छ भन्दाखेरि 50 किलोमिटर पर आवरले चाहिँ मुभ गर्नको लागि सर्टेन सुपर इलिभेसन त्यो चाहिँ ल्यान्डमा प्रोभाइड गरिएको थियो होइन। तर त्यो के भन्छ त्यो रेलमा चाहिँ अब म्याक्सिमम् पनि अब 50 भन्दा नि बढी स्पिडले चाहिँ मुभ गर्न थाल्यो गर्नुपर्ने छ अरे होइन ट्रेनलाई भने चाहिँ त्यति सुपर इलिभेसनले नपुग्ने भयो होइन हाम्रो कर्व पाथमा। अनि त्यतिखेर के हुन्छ भन्दाखेरि हामीले कति एक्स्ट्रा क्यान्ट चाहिँ हामीलाई चाहिँ रिक्वायर्ड हुन्छ त होइन, त्यो नै के हो त हाम्रो क्यान्ट डिफिसियन्सी हो भनेर बुझ्न सकिन्छ। भने क्यान्ट एक्सेस भनेको के हो भन्दाखेरि मानौँ कुनै पनि ट्रेनलाई चाहिँ त्यहाँ चाहिँ 50 किलोमिटर पर आवरले चाहिँ मुभ गर्नको लागि भनेर चाहिँ सर्टेन सुपर इलिभेसन प्रोभाइड गरिएको छ होइन, सुपर इलिभेसन प्रोभाइड गरिएको छ। तर त्यहाँ चाहिँ मुभ गर्ने चाहिँ के भन्छ ट्रेन चाहिँ त्योभन्दा पनि कम स्पिडमा मुभ गरिरहेको छ, 50 चाहिँ मिनिमम चाहिँ मुभ गर्न सकिन्छ भनेर भनेको छ। तर त्यहाँ चाहिँ मानौँ 30 किलोमिटर पर आवरले चाहिँ त्यो ट्रेन मुभ गर्दैछ भने अब के हुने भयो भन्दाखेरि अब त्यति धेरै हामीले सुपर इलिभेसन प्रोभाइड गरेको त काम लागेन। जुन चाहिँ अब एक्सेस सुपर इलिभेसन रह्यो नि त्यो नै के हो हाम्रो क्यान्ट एक्सेस हो भनेर चाहिँ बुझ्न सकिन्छ होइन। अब त्यही अब हामीले यहाँ के गर्छौँ भन्दाखेरि पहिलो हाम्रो स्टेप नै के हुन्छ भन्दाखेरि हामीले चाहिँ अब इक्विलिब्रियम स्पिडको लागि इक्विलिब्रियम सुपर इलिभेसनको लागि इक्विलिब्रियम स्पिड हाम्रो जुन चाहिँ दिएको छ नि त्यसको लागि हामीले के निकाल्छौँ भन्दाखेरि इक्विलिब्रियम सुपर इलिभेसन निकाल्छौँ। इक्विलिब्रियम सुपर इलिभेसन निकालिसकेपछि इक्विलिब्रियम स्पिडको लागि चाहिने सुपर इलिभेसन, त्यसपछि हामीले के निकाल्छौँ भन्दाखेरि यो म्याक्सिमम स्पिड चाहिँ त्यो रेलमा चाहिँ मुभको लागि चाहिँ म्याक्सिमम स्पिड भन्नको अर्थ हामीले के भन्न सक्छौँ भन्दाखेरि म्याक्सिमम त्यो मुभिङ ट्रेन के फास्ट मुभिङ ट्रेनको लागि भएको स्पिडको आधारमा चाहिँ अब सुपर इलिभेसन निकाल्ने होइन। अब त्यो निकालिसकेपछि अब हाम्रो चाहिँ के के को डिफ्रेन्स हुने भयो त हाम्रो क्यान्ट डिफिसियन्सी भनेको चाहिँ म्याक्सिमम स्याङ्सन स्पिड भनेको चाहिँ यो म्याक्सिमम त्यो फास्ट मुभिङ ट्रेनको चाहिँ केलाई हामी माइनस गर्छौँ भन्दाखेरि त्यसको सुपर इलिभेसनलाई चाहिँ इक्विलिब्रियम सुपर इलिभेसनसँग माइनस गरियो भने, किनकि अब हामीले त इक्विलिब्रियम भनेको चाहिँ त्यो अघि भने जस्तै इक्जाम्पल अनुसार चाहिँ 50 किलोमिटर पर आवरले चाहिँ बनाएको थियो होइन मुभ गर्नको लागि, तर मानौँ चाहिँ त्यहाँ चाहिँ 100 किलोमिटर पर आवरले चाहिँ ट्रेन मुभ गर्नुपर्ने छ भने त्यो कति चाहिँ हाम्रो चाहिँ क्यान्ट डिफिसिट हुन्छ त त्यो निकाल्नु पर्ने हो नि त। त्यही भएर 100 किलोमिटर पर आवरको चाहिँ हामीले के गर्छौँ भन्दाखेरि क्यान्ट डिफिसियन्सी निकाल्छौँ, क्यान्ट निकाल्छौँ, सरी क्यान्ट निकाल्छौँ। त्यो क्यान्ट निकालिसकेपछि अब इक्विलिब्रियम स्पिडको पनि सुपर इलिभेसन स्पिडको लागि पनि क्यान्ट निकाल्छौँ। दुइटैको हामीले चाहिँ सबट्र्याक्ट गर्दाखेरि के आउँछ भन्दाखेरि हाम्रो क्यान्ट डिफिसियन्सी आउँछ र त्यो क्यान्ट डिफिसियन्सीलाई हामीले के गर्नुपर्ने हुन्छ, चेक गर्नुपर्ने हुन्छ, सर्टेन चेक गर्नुपर्ने हुन्छ। यानि कि हाम्रो सर्टेन यहाँ कन्सिडरेसनहरू दिएको छन् है, तपाईँले याद गर्नुपर्ने हुन्छ। Radian as per Indian railway अनुसार चाहिँ क्यान्ट डिफिसियन्सी हाम्रो चाहिँ रिकमेन्डेड गरिएको छ। के गरिएको छ, बिजी ट्र्याकको लागि 75 mm भनेर भनेको छ, 100 mm with the approval of chief engineer भनेर भनेको छ। 100 mm सम्म भन्दा चाहिँ क्यान्ट डिफिसियन्सी भनेको अब 100 mm सम्म चाहिँ के भन्छ हाम्रो कम हुन पाइयो कि होइन। अब कतिले चाहिँ हाम्रो घटिरहेको छ भनेर हामीले भनेका थियौँ। क्यान्ट डिफिसियन्सी भनेको चाहिँ हाम्रो कतिले चाहिँ छुटिरहेको छ, कतिले चाहिँ हाम्रो के हुँदैछ भन्दाखेरि चाहिँ के भनेका थियौँ, 50ले चाहिँ मुभ गर्दाखेरि चाहिँ 50 किलोमिटर पर आवरले चाहिँ मुभ गर्नको लागि बनाइएको थियो। अनि मानव 100ले मुभ गर्दैछ भने चाहिँ त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि कति एक्स्ट्रा क्यान्ट चाहिँ हामीलाई चाहिँ रिक्वायर्ड हुन्छ होइन भन्ने कुरो चाहिँ हामीले भनेका थियौँ। क्यान्ट डिफिसियन्सी भनेको कति एक्स्ट्रा क्यान्ट चाहिँ हामीले चाहिँ प्रोभाइड गर्न सकिन्छ भनेर चाहिँ यहाँ चाहिँ रेस्ट्रिक्ट गरिएको छ। 75 mm अथवा 100 mm चाहिँ बिजी ट्र्याक हो भने त्योभित्र चाहिँ हुनुपर्छ। एमजी ट्र्याक हो भने 50 mm भित्र भयो भने it's okay होइन, एनजी ट्र्याक हो भने 40 mm भित्र भयो भने it's okay भनेर भनेको छ। त्यसै गरी क्यान्ट एक्सेस भनेको चाहिँ अब हामीले भनिहाल्यौँ। अब क्यान्ट एक्सेस भनेको अब चाहिँ अब कति एक्सेस भइरहेको छ होइन, अब 75 mm भन्दा जति चाहिँ भइरहेको छ एक्स्ट्रा आइरहेको छ भने त्यतिखेर चाहिँ त्यसलाई एक्सेप्ट गर्ने। एमजी ट्र्याकको लागि 65 mm, एनजी ट्र्याकको लागि 55 mm भनेर रहेको छ। यो कुरा चाहिँ तपाईँले चाहिँ चेक गर्नुपर्ने हुन्छ। क्यान्ट डिफिसियन्सी निकाल्ने। अब क्यान्ट एक्सेस कसरी निकाल्ने भन्दाखेरि चाहिँ स्लो मुभिङ भेहिकलको त्यो स्लो मुभिङ ट्रेनको चाहिँ के निकाल्ने, क्यान्ट निकाल्ने, अनि इक्विलिब्रियम क्यान्टसँग चाहिँ घटायो भने अब जति आउँछ नि होइन, त्यसलाई चाहिँ हामीले यसमा चेक गर्ने क्या। बिजी ट्र्याक हो भने 75 mm within the limit परेको छ कि छैन, 75 mm within limit परेको छ भने त्यो चाहिँ हाम्रो ओके हुन्छ, त्यो अनुसार हामीले पर्मिसिबल स्पिड निकाल्नुपर्ने हुन्छ। यदि ओके भएन भने त्यसको लागि अर्को केस रहेको छ, त्यो चाहिँ हामी अर्को क्वेसनमा हेर्नेछौँ है। अब यो क्वेसनमा चाहिँ ओके वाला क्वेसन नै हो। अब हेरौँ, अब हामी सोल्युसनतर्फ लागौँ, सोल्युसन गरौँ। अब सबैभन्दा पहिला त यहाँ हामीलाई के दिएको छ भन्दाखेरि यहाँ तपाईँले हेर्न सक्नुहुनेछ। अब सुपर इलिभेसनको फर्मुला, दुईवटा फर्मुला चाहिँ सम्झिनु पर्ने हुन्छ। के के भन्दाखेरि चाहिँ degree of curve यदि दिएको छ भने अब त्यतिखेर चाहिँ अब हामीले के निकाल्नु पर्ने हुन्छ, रेडियस निकाल्नु पर्ने हुन्छ। रेडियस निकाल्नको लागि अब degree of curve is equal to 1750 divided by R गऱ्यो भने हाम्रो के आउँछ, यहाँबाट आर निकाल्न सकिन्छ हैन। र यो आर किन चाहियो भन्दाखेरि किनकि हाम्रो सुपर इलिभेसन हामीले भन्यौँ इच एन्ड एभ्री स्पिड राखेर चाहिँ हामीले सुपर इलिभेसन निकाल्छौँ। त्यसको लागि चाहिँ यो सुपर इलिभेसन निकाल्न GB square by 127 R भनेर रहेको छ। यसमै के गरिन्छ भन्दाखेरि यो ई चाहिँ हामीलाई ई निकाल्नुपर्ने हुन्छ सुपर इलिभेसन, त्यसको लागि आर चाहिन्छ। त्यही भएर हाम्रो डिग्री चाहिँ क्वेसनमा दिएको छ। यदि रेडियस डाइरेक्टली दिएको छ भने यो डिग्री निकालिराख्नु परेन, यो फर्मुला युज गरेर तपाईँले चाहिँ रेडियस निकालिराख्नु परेन, होइन भने चाहिँ यो फर्मुलाले चाहिँ तपाईँले चाहिँ कन्ट्याक्ट गर्नुपर्ने हुन्छ 1750 डिभाइडेड बाई are भनेर। सुपर इलिभेसन भनेको GB square by 127 R, G भनेको गज इन एमएम। अब गज भनेको अब यसको भ्यालु पनि तपाईँले कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। गजको भनेको के हो, फर बिजी ट्र्याकको लागि गजको भ्यालु चाहिँ जीको भ्यालु कति हुन्छ, 1750 mm हुन्छ भनेर सम्झिनुपर्छ। फर एमजी ट्र्याकको लागि जी गजको भ्यालु चाहिँ 1058 mm हुन्छ भनेर सम्झिनुपर्छ। फर एनजी ट्र्याकको लागि गजको भ्यालु 772 mm हुन्छ भनेर चाहिँ सम्झिनु पर्ने हुन्छ हैन। यो सम्झिसकेपछि तपाईँले चाहिँ सुपर इलिभेसन इजको निकाल्ने, किन भी, यो भीको ठाउँमा चाहिँ हामीले भेलोसिटी राख्नुपर्ने हुन्छ इच एन्ड एभ्री ट्रेनको। पहिलो भनेको इक्विलिब्रियम स्पिडको लागि निकाल्दैछौँ भने इक्विलिब्रियम स्पिड यहाँ राख्नुपर्ने हुन्छ भने अर्को चाहिँ फास्ट मुभिङ ट्रेनको लागि राख्नुपर्ने हुन्छ। त्यसपछि स्लो मुभिङको ट्रेनको लागि राखिसकेपछि बल्ल हामीले क्यान्ट एक्सेस निकाल्छौँ, क्यान्ट डिफिसियन्सी निकाल्छौँ। अनि त्यसपछि त्यसलाई चाहिँ आफ्नो क्राइटेरिया अनुसार चाहिँ चेक गर्छौँ। अब त्यो क्राइटेरिया अनुसार चाहिँ हाम्रो लिमिटभित्र पर्यो भने हामीले पर्मिसिबल स्पिड निकाल्छौँ। पर्मिसिबल स्पिड निकाल्न फेरि अर्को फर्मुला छ, V equal to 0.27 root under CA plus CD into R भनेर रहेको छ। 0.27 CA भनेको क्यान्ट एक्चुअल हो भने प्लस CD भनेको क्यान्ट डिफिसियन्ट हो। अब यसको ठाउँमा चाहिँ के के राख्ने भन्ने कुरो अहिले हामीले चाहिँ न्युमेरिकल गर्दै जाँदाखेरि थाहा पाउँछौँ। यति कुरो चाहिँ तपाईँले चाहिँ याद गर्नुपर्ने हुन्छ। यो ती फर्मुलाहरू चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। अहिलेसम्म मैले भनेको फर्मुलाहरू चाहिँ याद गर्नु होला। अनि यसपछिको चाहिँ के गर्नुपर्ने हुन्छ, maximum value of super elevation निकाल्नुपर्ने हुन्छ। As per Indian railway maximum value of super elevation चाहिँ कतिसम्म चाहिँ क्यान्ट एक्चुअल जान सक्छ त भनेर चाहिँ रहेको छ। बिजी ट्र्याक हो भने 165 mm सम्म नर्मल कन्डिसनसम्म चाहिँ हाम्रो हुनुपर्छ। एमजी ट्र्याक हो भने 90 mm हुनुपर्छ। एनजी ट्र्याक हो भने 65 mm हुनुपर्छ। यदि स्पेसल कन्डिसन अनुसार चाहिँ यति यति हुनुपर्छ भनेर चाहिँ त्योभन्दा बढी हुन पाइँदैन, योभन्दा बढी भयो भने यतिमै लिमिट गर्नुपर्छ भनेर यो सबै इन्डियन रेलवे कोडले दिएको हो। त्यही भएर चाहिँ यो चाहिँ अब सबै चाहिँ याद गर्नु नै पर्ने हुन्छ होइन। यो चाहिँ बुझ्नुभन्दा पनि याद गर्नु नै पर्ने हुन्छ। यो डाटाहरू यो चाहिँ सबै इन्डियन रेलवे कोडबाटै डिराइभ भएको डाटा हो। ल अब हामी न्युमेरिकल गर्छौँ। न्युमेरिकल गर्नको लागि अब हामीले यहाँ चाहिँ के दिएको छ भन्दा 2 डिग्री दिएको छ, त्यसले हामीले आर निकाल्नुपर्छ भनेका थियौँ। त्यही भएर सोल्युसन गरौँ। अब radius of curve for 2 degree curve is equal to हामीले के भनेका थियौँ formula, R is equal to 1750 divided by degree of curve हैन। त्यही भएर हाम्रो डिग्री अफ कतिको छ, 2 छ, त्यही भएर 2 डिग्री राखेँ मैले। यो गरेपछि कति आउँछ, 875 मिटर भनेर चाहिँ आउँछ। 1750 डिभाइड बाई 2 875 मिटर आउँछ। यति आइसकेपछि अब हामीले के निकाल्छौँ भन्दाखेरि जहिले पनि के गर्ने, अब now super elevation निकाल्ने फर the equilibrium speed हैन। त्यसपछि बल्ल super elevation for equilibrium speed is equal to E भनेको हामीले के फर्मुला भनेका छौँ, GB square by 127 R भनेर भनेका छौँ। आर माथि निकालिसक्यौँ। जी भनेको गज, यो भनेको कुन हो, ब्रोड गज हो। ब्रोड गजको लागि 1750 भनेर भनेका छौँ। 1750 इन्टु अब इक्विलिब्रियमको लागि स्पिड कति दिएको छ भनेर तपाईँले हेर्न सक्नुहुन्छ, 75 भनेर दिएको छ। इन्टु 75 गर्छौँ, 75 को होल स्क्वायर, यो भनेको किलोमिटर पर आवरमै राखिन्छ। जी भनेको एमएममा, आर भनेको चाहिँ अब मिटरमा, आर भनेको मिटरमा राखिन्छ है। अब यो भएपछि 127 इन्टु अब आर भनेको कति छ, 875 भनेपछि यो राखेँ मैले। यति गरेपछि 1750 इन्टु 75 को whole square divided by 127 divided by 875 गरेँ भने 58 mm भनेको चाहिँ हाम्रो के आयो भन्दाखेरि त्यो इक्विलिब्रियम स्पिडको लागि चाहिँ यदि इक्विलिब्रियम स्पिड त्यो चाहिँ रेलवे ट्र्याकमा चाहिँ मेन्टेन गर्ने हो भने यति सुपर एलिभेसन चाहिँ प्रोभाइड गर्नुपर्छ भनेर आयो। त्यसो भए अब त्यसमा चाहिँ अब इक्विलिब्रियम स्पिड त भन्यो हामीले एभरेज स्पिडले मुभ गर्ने भने, तर यदि फास्ट मुभिङ ट्रेनको लागि चाहिँ कति हो अब त्यो निकाल्नु पर्यो। Again super elevation for fast moving train नै भनौँ है, fast moving train is equal to GB square भनेको छ, त्यही भएर 1750। अब भेलोसिटी हाल्दाखेरि कति हाल्नु पऱ्यो, 100 हाल्नु पऱ्यो होइन। यानि कि फास्ट मुभिङ ट्रेनको भेलोसिटी चाहिँ कतिले मुभ गर्न खोजिरहेको छ, 100ले, भनेपछि 127 इन्टु are भनेको छ। आर भनेको के हो, रेडियस हो, 875 नै राख्यो, 750को 100को whole square divided by 127 divide by 75 गर्दा 157.48 mm हुने भयो। यानि कि यदि फास्ट मुभिङ ट्रेनले यति स्पिडले मुभ गर्नु पर्यो भने चाहिँ त्यसको फिजिकल मिनिङ पनि बुझ्दै जानु होला। 100 किलोमिटर पर आवरले चाहिँ यदि मुभ गर्न खोज्ने हो भने चाहिँ कति चाहिन्छ भन्दाखेरि त्यतिखेर चाहिँ चाहिने भनेको हामीलाई सुपर एलिभेसन भनेको यति चाहिन्छ, 157.48 mm चाहिन्छ भनेर बुझ्न सकिन्छ। अब के गर्ने भन्दाखेरि क्यान्ट डिफिसियन्सी निकाल्ने। Now cant deficiency CD excess कति चाहिन्छ भन्न खोजेको हो क्या। यो चाहिँ क्यान्ट डिफिसियन्सी भनेको चाहिँ 88.58 थियो। अब हामीलाई चाहिँ एक्स्ट्रा चाहिँ कति चाहिँ चाहियो त होइन, त्यो ट्र्याकमा चाहिँ कति चाहियो भन्ने कुरो चाहिँ त्यो हो क्यान्ट डिफिसियन्सी हो। त्यही भएर अब यो भनेको super elevation of maximum sanction speed अथवा fast moving train minus super elevation for equilibrium speed गर्ने भनेपछि कति हुने भयो, 157.48 mm minus 88.58 mm भनेपछि कति हुने भयो, 157मा यति घटाउँदा 88.58 घटाउँदा हाम्रो आउँछ 68.90 भनेर आउँछ है, 68.90 mm आउँछ। अब क्यान्ट डिफिसियन्सी आएपछि हामीले चाहिँ म्याक्सिमम क्यान्ट चाहिँ कति एलाउएबल गरेको छ भनेर तपाईँले यहाँ हेर्नुपर्ने हुन्छ है, यो चाहिँ याद गर्नुपर्ने हुन्छ। बिजी ट्र्याकमा हाम्रो होइन, अब त्यही भएर चाहिँ म्याक्सिमम भनेको कति हुन्छ, 100 mm, 100 mmसँग हामीले टेस्ट गर्छौँ होइन, approval of the chief engineer भने चाहिँ 100 mm सम्म चाहिँ के हुन्छ हाम्रो चाहिँ एक्सेस चाहियो भने चाहिँ त्यो चाहिँ ओके हो भनेपछि हाम्रो 68.90 एक्स्ट्रा चाहिने रहेछ इक्विलिब्रियम स्पिडभन्दा भनेर भयो। त्यही भएर चाहिँ यो चाहिँ हाम्रो के हुन्छ लेस देन 100 mm छ, त्यही भएर हामीले यसलाई ओके भन्छौँ। त्यसपछि फर्दर अब के गर्छौँ भन्दाखेरि अब स्लो मुभिङ ट्रेनको लागि चाहिँ निकाल्नु पर्यो। Now super elevation for goods train for speed of 50 kilometer per hour भनेर निकाल्छौँ। Is equal to जी भनेको फेरि पनि के हुने भयो, 1750 नै हुने भयो। बिजी ट्र्याकको लागि 1750, अब स्लो मुभिङको लागि गुड्सको लागि चाहिँ 50 किलोमिटर पर आवर रहेछ। 50को whole square divided by 127 into R भनेर छ, 875 छ आर भनेको चाहिँ। सो यो कति आउँछ गरेर हेर्नु होला, 39.37 mm आउँछ। जुन चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ अब यसलाई क्यान्ट एक्सेसलाई चाहिँ चेक गर्दाखेरि अब हामीले के हेर्छौँ भन्दाखेरि as per Indian railway cant excess भनेको हाम्रो बिजी ट्र्याकको लागि 75 mm भन्दा बढी हुनु हुँदैन भनेर भनेको छ। यो पनि लेस देन 75 mm नै आएको छ होइन। सो ओके भयो। अब नाउ हामी के निकाल्छौँ, हामीलाई के निकाल्न भनेको छ, पर्मिसिबल स्पिड पनि निकाल्न भनेको छ र सुपर एलिभेसन पनि भनेको छ। अब सुपर एलिभेसन त हामीले निकालिसक्यौँ। अब यसबाट चाहिँ कुन चाहिँ हामीले चाहिँ एप्लाई गर्ने भन्ने कुरो हेर्ने हो। Maximum permissible speed as per चाहिँ हाम्रो रेसनल फर्मुला अनुसार हो है। Rational formula V is equal to 0.27, यही छ फर्मुला, तपाईँले हेर्न सक्नुहुन्छ। C root under CA plus CD into R भनेर, CA plus CD into R भनेर भन्छौँ होइन। यो भनेको के हुने भयो, 0.27 इन्टु अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि क्यान्ट एक्सेस र एक्चुअल र क्यान्ट डिफिसिट इन्टु are हो। अब क्यान्ट एक्चुअल भनेको, अब एक्चुअल क्यान्ट भनेको हाम्रो के हुने भयो, यदि हाम्रो पर्मिसिबलभित्र परेको छ भने चाहिँ हामीले चाहिँ जेनरली के गर्छौँ भन्दाखेरि चाहिँ अब क्यान्ट डिफिसिट भनेको 68.90 नै छ होइन, क्यान्ट डिफिसिट भनेको 68.90 छ। अब त्यसै गरी क्यान्ट डिफिसिट भएपछि क्यान्ट एक्चुअल भनेको चाहिँ हामीले चाहिँ कुन लिन्छौँ भन्दाखेरि चाहिँ इक्विलिब्रियम एक्चुअल भनेको 88.58 भनेर हामीले लिने गर्छौँ है। क्यान्ट एक्चुअल यदि तपाईँको चाहिँ पर्मिसिबलभित्रै परेको छ, यानि कि यो 100 mm भन्दा कम भयो, क्यान्ट के हुन्छ एक्सेस भनेको चाहिँ लेस देन 75 mm भन्दा कम भयो भने त्यो केसमा चाहिँ हामीले चाहिँ क्यान्ट एक्चुअलको भ्यालु चाहिँ के लिन्छौँ भन्दाखेरि जुन चाहिँ इक्विलिब्रियममा आएको छ नि होइन, इक्विलिब्रियमको लागि चाहिँ नि इक्विलिब्रियम स्पिडको लागि जति चाहियो त्यति जुन स्पिड हुन्छ त्यो नै हाम्रो के हुन्छ क्यान्ट एक्चुअलको लागि हुन्छ। सो यो सिएको ठाउँमा 88.58 लेख्न सकिन्छ। प्लस क्यान्ट डिफिसिट भनेको सिडी हो, सिडी भनेको हाम्रो कति छ 68.90 नै लिनु पर्यो होइन। यदि यो आएको थिएन भने त्यो केसमा चाहिँ हामीले चाहिँ सर्टेन दुई तिनवटा स्टेप चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, चेन्ज गर्नुपर्ने हुन्छ। त्यो चाहिँ यसपछिको क्वेसनमा हामीले हेर्नेछौँ। इन्टु are भनेको छ, आर भनेको कति छ 875 राख्ने डाइरेक्टै है। तपाईँले यति सम्झिनुपर्ने हुन्छ। यो सिए यदि तपाईँको लिमिटभित्र परेको छ भने सिएको क्यान्ट एक्चुअल भनेको हाम्रो इक्विलिब्रियम क्यान्टको बराबर हुन्छ भनेर भन्छ। इक्विलिब्रियम स्पिडको राखेर चाहिँ जुन क्यान्ट आउँछ नि त्यसको बराबर हुन्छ। सिडी त हाम्रो यही भइहाल्यो, लिमिटभित्र परेको यति नै भइहाल्यो है। त्यही भएर यसलाई 0.27 इन्टु रुट अन्डर के गर्छौँ भन्दाखेरि 88.58 प्लस 68.90 इन्टु 875 गर्दा हाम्रो कति आउँछ 100.23 के आउँछ किलोमिटर पर आवर आउँछ। अब हामीले चाहिँ के हुन्छ भन्दाखेरि यो म्याक्सिमम पर्मिसिबल स्पिड आयो, तर हामीले लिँदाखेरि therefore maximum permissible speed will be least of पहिलो भनेको maximum sanction speed, maximum sanction speed भनेको फास्ट मुभिङ भेहिकलको स्पिड, स्याङ्सन स्पिड जुन चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ speed that is 100 kilometer per hour रहेको छ। त्यसै गरी 100 किलोमिटर पर आवर रहेको छ। अर्को छ के के को बिचमा चाहिँ जुन यो दुईटा मध्ये जुन चाहिँ लिस्ट आयो त्यही लिनुपर्ने हुन्छ कि म्याक्सिमम सेफ स्पिड। अब अर्को छ maximum safe speed by rational formula. यो हामीले यसलाई रेसनल फर्मुलाबाट भन्छौँ। रेसनल फर्मुलाबाट आएको स्पिड हाम्रो कति छ 100.23 किलोमिटर पर आवर हैन। अब सेफको लागि हामीले के गर्छौँ भन्दाखेरि म्याक्सिमम पर्मिसिबल स्पिड कुनलाई मान्छौँ, यो दुईटा म्याक्सिमम स्याङ्सन स्पिड भनेको जुन चाहिँ म्याक्सिमम यहाँ मुभिङ ट्रेनको स्पिड छ नि त्यो र यो हाम्रो रेसनल स्पिडबाट निस्केको दुइटै मध्ये चाहिँ जुन चाहिँ लिस्ट आयो त्यसलाई लिने गर्छौँ। देयरफोर हामीले के भन्न सक्छौँ यहाँ, therefore maximum permissible speed on curve is अब हाम्रो त 100.23 भन्दा त 100 कम छ, त्यही भएर is 100 kilometre per hour भनेर लिन्छौँ। एन्ड अब सुपर एलिभेसन पनि त हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। सुपर एलिभेसन चाहिँ हामीले कुन लिन्छौँ भन्दाखेरि जुन चाहिँ इक्विलिब्रियम स्पिडबाट अब हामीले लिमिटभित्रै परेको छ भने चाहिँ हामीले के पनि सोच्नु पर्दैन। जुन चाहिँ हाम्रो के हुन्छ इक्विलिब्रियम स्पिडभित्र स्पिड हालेर चाहिँ जुन चाहिँ हाम्रो के आएको छ क्यान्ट आएको छ नि, जुन सुपर एलिभेसन आएको छ त्यसैले हामीले फाइनल एन्सरको रूपमा लिन्छौँ। हाम्रो चाहिँ अहिलेको लागि चाहिँ के आएको छ भन्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ 88.58 भनेर आएको छ। एन्ड the super elevation लास्टमा चाहिँ यो लेखिदिनु होला है, यो चाहिँ लेखिदिनु पर्ने हुन्छ तपाईँले कन्क्लुजनमा। सुपर एलिभेसन is 88 point अब हाम्रो के आएको छ 58 mm आएको छ। अब यति गरेपछि तपाईँको चाहिँ यसको सोल्युसन पनि कम्प्लिट हुन्छ होइन। अब यही अब यसमा चाहिँ हाम्रो चाहिँ लिमिटभित्र पऱ्यो। अब लिमिटभित्र नपर्दाखेरि अब अर्को टाइपको क्वेसन हामी चाहिँ अर्को भिडियोमा हेर्नेछौँ। यो भिडियो एकदमै लामो भएको छ। आशा छ आजको भिडियो तपाईँलाई मन पऱ्यो होला। यदि भिडियो मन परेको छ भने कृपया भिडियोलाई लाइक गरिदिनु होला, साथमा चाहिँ सेयर गरिदिनु होला। यस्तो यस्तो भिडियो फेरि पनि ल्याउने नै छु। तपाईँसँग लागि चाहिँ स्टे ट्युन। हस् त, thank you.